काभा महिला भलिबल लीगमा नेपालले आज इरानसँग खेल्दैछ। खेल त्रिपुरेश्वरमा रहेको राखेपाको कभर्ड हलमा बेलुका 5:15 बजे सुरु हुनेछ। शनिबार भारतमाथि जित निकालेको नेपाल उच्च मनोबलका साथ इरानसँग प्रतिस्पर्धा गर्नेछ। आजको खेलमा नेपालले इरानलाई सोझो सेट वा 3-1 को सेटमा पराजित गरेमा भारतलाई पछि पार्दै शीर्ष स्थानमा पुग्नेछ। नेपाल दुई खेलमा 5 अङ्कसहित दोस्रो स्थानमा छ। पहिलो खेलमा नेपालले श्रीलङ्कालाई हराएको थियो। 7 अङ्कसहित शीर्ष स्थानमा रहेको भारतले यसअघि इरान र मालदिप्सलाई हराएको थियो। नेपालले भोलि मालदिप्ससँग खेल्नेछ भने भारतले श्रीलङ्कासँग खेल्नेछ। यस्तै आजै दिउँसो 3 बजे श्रीलङ्का र मालदिप्स पनि खेल्दैछन्। हिजो भएको खेलमा भारतलाई 3-2 को सेटमा हराउँदै नेपालले ऐतिहासिक उपलब्धि हासिल गर्न सफल भयो। यसअघि सन् 2019 को दक्षिण एसियाली खेलकुद सागमा नेपाल उपाधि नजिकै पुगे पनि अन्तिम सेटमा भारतसँग पराजित भएको थियो। इरान भने भारतसँग पराजित भएको थियो भने मालदिप्ससँग विजयी भएको थियो। काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स र इरान सहभागी छन्। लीग चरणको खेलपछि शीर्ष 4 टोली सेमिफाइनल पुग्नेछन्। अन्तिम टोली बाहिरिनेछ।